कर्म गर्न थालेको है हजुर। म त मेरो यही हो, बिहान बेलुका गाई दुहुने, गाईलाई घाँस लगाइदिने, हल्का फल्का गोबर सोर्ने। पक्रिँदै पक्रिँदैन अहिले। ल बन्द गरिदिनु। यति दिन्छ है हजुर दुध, यहाँ यति अलिकति एक पाउ होला। अनि यहाँ चाहिँ मेरो कर्मको फल यति हुन्छ है हजुर। अनि श्रीमान उहाँ तल काम गर्नु जानुभएको छ भनेर यहाँ पुरी पकाइदिएँ, यहाँ तरकारी पकाइदिएको छु। बा पुरी पकाउँदाखेरि बा खान्न भन्नुहुन्छ कि भनेर यहाँ सुक्खा रोटी पनि बनाइदिएको छु। तर उहाँ चाहिँ उता सातधारेतिर, आज दिवाली गरेको सातधारेतिर, अनि त्यही प्रसाद खानु जानुभएको होला, त जानुभएछ। ठिकै छ, त्यही पनि कोही कोही बेलामा चाहिँ भोकले मरे मरे भन्दै आउनुहुन्छ र हतार हतार हतार।
पहाडमा गल्लीमा हुन्थ्यो, यता चाहिँ हंसराज फुलको बिरुवा ल्याएर रोपेको
250
150 रुपियाँमा इटहरीमा किनेको 250।
200 अब 150 दिन्छ।
कोपिला ताइवानी अम्बा फुलेछ दुईटा, यहाँ दुईटा फलेको छ। यसले चाहिँ ठगिरहेछ, यो चाहिँ बढ्दैछ। यो खै के नट्स हो, यो चाहिँ नट्स भन्थे, काठमाडौँबाट ल्याएको। यो चाहिँ बिजु, अर्को छ तल्लोपट्टि कलमी। यो चाहिँ मेरो एभोकाडोको नर्सरी। रामझुपडीतिर यस्तै छ। ल साथीहरू, ड्रागन फ्रुट फुल्न सुरु गरेको छ। फुल्नु फल्नु ड्रागन फ्रुट्स, ड्रागन फ्रुट्स। यो चाहिँ अगौटे, ए अगौटे, यो चाहिँ सबैभन्दा पहिले। अब यी फुल्न सुरु गर्दैछ है साथीहरू। यी यहाँ छ ल्वाङ मसलाको बिरुवा, ल्वाङ मसलाको बिरुवा। यहाँ छ जाइदाना, जाइफलको बिरुवा। ले बगरकोटको रामझुपडीबाट तपाईहरू सम्पूर्ण मित्रहरूलाई शुभ बिहानी, शुभ प्रभात। एउटा रङ चाहिँ मनपर्ने यो पनि, यो फुल पनि मलाई मनपर्छ साथीहरू। फुलहरू विभिन्न खाले रोपेको छ, व्यवस्थित छैन, अब व्यवस्थित गर्ने। कति खाले छ फुलहरू साथीहरू। यहाँ छ घन्टी फुल। ल यस्तै छ है साथीहरू बगरकोटतिर हाम्रो हालचाल। ल साथीहरू लिची, लिची अब लिची पाक्यो है साथीहरू, लिची लिची पाक्यो, लिची पाक्यो है साथीहरू। यी लिची लिची। ए माछाको पुथरले छुयो। हेलो अनि नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ माछा छ, माछा कडी अनि बी ढिँडो भात अनि यो के अरे निगुरो,
भुजुरे खोल्साको निगुरो,
आफ्नै बारीको निगुरो। उहाँ माथि डाँडामा गएको थियौँ, हेरेको त निगुरो थुप्रो रहेछ, टिपेर ल्यायौँ। अनि सलादमा छ खरबुजा अनि यो चाहिँ के भन्छ चुकन्दर, मुलै भन्दा होला है, रातो मुला,
चुकन्दर, रातो मुला।
साथमा पानी भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ।
सकाबुरी पनि छ है।
मित्रहरू यस्तै छ, हिजो भदैरमा रिङ बनाएको भुतुक्कै भइयो गर्मी लिएर गलेर, आज छोडिदिउँ गएनौँ पनि। हिजो यति यति मसला उब्रेको थियो, त्यतिकै डल्लै पर्यो होला। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। धेरै कुराहरू भोगियो जीवनमा, धेरै कुरा भोगियो। आफ्नो निम्ति केही हुन्छ भनेर धेरै लोभ गरियो, धेरै काम गरियो, अनुभव गरियो। जति गरियो आफ्नो अनुभवको लागि गरियो, अनि केही पाउनको निम्ति गरियो, केही पाइयो, अनुभव चाहिँ पक्कै गरियो, नपाए पनि दुःख त पाइयो। जस छैन, कोही जस दिन कोही तयार छैनौँ हामी, कसैलाई पनि हामी जस दिँदैनौँ। सानातिना कुराहरूमा अब कहिलेकाहीँ चाहिँ नि फ्याट्ट बोलिन्छ, त्यो बोलेकोले हामी सबैलाई पोल्दो रहेछ। त्यो मलाई पनि पोल्छ, अरूलाई पनि पोल्छ। यस्तै रहेछ दुनियाँ, दुनियाँ यस्तै रहेछ भन्दै आजको खाने पिनेको आज्ञा अनुमति चाह्यौँ।
मासु खानु पर्यो।
माछाको झोलमा ढिँडो चोबेर खान पर्यो। अनि भातसँग चाहिँ यो निगरमुन्टी न डाँडामा लिची पाक्यो। माइलो भाइले भन्यो, ए लिची तपाईँहरूको टिपेर लानु, मिठो छ, केटाकेटीले यहाँ जम्मै लुचिसके भनेर भनेको हुनाले। अनि मलाई हिजो पनि लिची खान मन थियो, तर जाँगर थिएन, खानाकै निम्ति पनि जाँगर भएन हिजो। त्यस्तो थकान, त्यस्तो गलाइ गलियो, नभए त म हर्र गएर खान्थेँ पनि। खुब अमिलो, अलिअलि अमिलो, हल्का निकै गुलियो लिची रहेछ यसपालि। गरेको र नगरेकोमा त्यति फरक पर्दो रहेछ। यसपालि बेलैमा बेचेको लिची, अनि उसले चाहिँ स्प्रे गरेको थियो, के भिटामिनको स्प्रे गरेको हो कि किरा मार्ने स्प्रे गरेको हो, तर लिची दाना चाहिँ बाक्लो छ, मसिनो छ। तर
उमेरले डाँडा काटिसकेको छ हजुर। अनि मनमा चाहिँ एकदम म यङै छु भन्ने जस्तो लाग्छ मलाई। अनि गर्नुहुन्छ बेसरी। अनि दबाई सबाई पनि खानुहुन्छ, अब सुगर प्रेसर भएको मान्छे हुनुहुन्छ। अनि थकान त लाग्ने भइगयो नि हजुर, के गर्नु
कुरा कस्तो मिलो भने हजुर, अस्तिको दिन यिनले 10 वर्ष बाँच्ने थिइस् भने तँ 7 वर्षमा मर्ने भइस् भनिन्।
भन्।
अघिल्लो दिन, भोलिपल्ट त कहाँको नसा अलिकति कता के भयो, अहिले पनि अलिक जराक जुरुक चाहिँ गर्नु भएको छैन। आधा रातसम्म चाहिँ सुत्न सकिनँ, ओर्किनु फर्किनु भएन भनौँ न। अब यो टाउको यसो नौ उ गरी त अब कोल्टिन सकिँदैन।
नसाको होला
अनि घोप्टो परेर आधा रातसम्म बिताएँ। त्यस पछाडि चाहिँ अलि उ भएछ, बिसेक भएछ, अनि चाहिँ सुतेँ, निदाएछु मजाले।
केही पनि लागेको होला भनेर आज धामी बिहानै धामी बोलाउनु गएको, धामी बाजे पनि उता गएको रहेछ कतातिर, केही केही पनि लागेको हुन्छ। अब यो पर्व आएको छ भोलि, के के बोलिएको हुन्छ, के के गरेको हुन्छ, आश गरेको हुन्छ, त्यही भएर आफूलाई चाहिँ
नैनी माछा है हजुर, हेर्नु त कति मजाको छ, खानुहुन्थ्यो होला नि, गाउँघरमा यही हो यी।
असला मिठो। अब निगुरमुटी र यो खानु चाहिँ काबु हुनुभएको
ठुसुक्क कस्तो कस्तो गनाउँदो रहेछ, तर यो अब खानुपर्ने चिज हो।
खुन बढाउने अरे पहिले।
के गर्नु, माछा देखो माछै पाल्न मन लाग्छ, मार्न उस्तै मारेको हेर्न उस्तै स्वाद लाग्छ, अनि खान त झन् कुरै छोडिदिनुहोस्। अनि माछा माछा मासुमा सबैभन्दा उत्तम अलि माछा मानिन्छ। अनि त्यसमाथि पनि हामी अलिक माछाको अलिक भेउ पाउने भएको हुनाले हामी यता हुँदी आफ्नो नजिकको पोखरीहरूमा पालेको माछा चाहिँ र खोलाको माछा भेटेपछि खानुपर्छ भन्ने मनसाय राख्छौँ। अनि मिठो पनि लाग्छ, अनि स्वास्थ्यको लागि पनि यो नभई नहुने रहेछ। ओमेगा 3 कि के भन्ने पाइन्छ अरे माछामा। आज माछा कस्तो छ? त्यो आगोमा निकै बेर उम्लियो नि माछा चाहिँ बेग्लै मिठो। आगोमा पकाएको हजुर माछा, झोल हालेर मजाले गुदु दुदु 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 उम्लिएको माछाको झोल माछा, आहा क्या स्वादिलो। तपाईहरुलाई पनि इच्छा छ भने आउनुहोस्, दाल चामल घरमा छँदैछ, माछा पनि छ, छन चाहिँ एक सरो माछा पनि छ, नभए पनि यस्तै माछा हो भने पनि म खोजीमेली गरिहाल्छु, पैसा लाग्दैन। धेरै चिजमा पैसा लिइन्छ। घरमा आउनुभयो खाना खानको निम्ति, हामीसँग भलाकुसारी गर्नको निम्ति, कस्तो छ नि तिमीहरूको बारी, कोठेबारी, घरबारी, बाख्रा बस्तु, कुखुरा सुँगुर कस्तो छ नि भन्नुहुन्छ, आउनुहोस्। मरेर कसैले केही पनि लगिँदो रहेनछ भन्ने कुरा त सबैलाई थाहा भइसकेको कुरा हो। तर पनि हामी कहिलेकाहीँ त के धेरै नि, यति सानो कुरामा पनि धेरै रातो पिरो गर्छौँ।
भात अलिकति खानुहुन्छ कि बा?
सुगर हुनेहरूले हजुर यो भात, ढिँडो, रोटी जे जे भने पनि अन्न चाहिँ ठिक्क खानुपर्ने रहेछ एकचोटिमा, पटक पटक खाने रहेछ, एकैचोटि धेरै लोड बोक्नु हुँदो रहेछ। अनि माछा मासु चाहिँ खाए नि हुन्छ, सागसब्जी फलफुल खाए नि हुँदो रहेछ। अन्न चाहिँ जेसुकै होस्।
माली चराले बच्चो हुर्काछ।
लगो
एउटा उ त्यहाँ तल बसेको देखि त्यो चाहिँ
त्यो पो खिचौँ भन्दैछु त्यतिकै। उता उ गर्नु छोडेर जुदेली कोठाभित्र पसेछ।
बिहानै
बिहानै बेलुकै उतै बास बसेको।
त्यही कोठामै
भ्यारार भ्यारार गरेर
चराचुरुङ्गीले हजुर घरभित्र जुरेली चराचुरुङ्गीहरूसँगै बास बस्न थालियो। अब बास बस्न आउन थाले उनीहरू।
के साह्रो झिङ्गा आएको
छोपिदिउँ
खाँदैन। तपाईँ नखानु
भयो, दुइटा खाएँ
हो,
मुखै बिगार।
ठिकै लाग्यो।
अब
फुलचोरीले रोपेको काठमाडौँमा चुकन्दर।
आज त यतिकै कराउँदैछ
के हो?
महिना।
ए यो स्वामी पाएको स्वामी खानु आउँछ, स्वामी पाएको भने स्वामी खानु आउँछ।
ए
यो
यसको उडाइ नै बेग्लै हुन्छ।
रुपी जस्तै हुँदो रहेछ त।
अनि रुपी जस्तै त हुन्छ,
म त रुपी भन्छु।
अलि ठुलो पनि हुन्छ रुपीभन्दा। हो आयो अर्को पनि। मैना चरा हजुर, मैना। हो हो। यो असन्तुष्टि मन मित्रहरू, मैले पहिले यहाँ सर्दाखेरि यस्तै हरियाली बनाउँछु भनेको थिएँ। अनि कहिलेकाहीँ कोही कोही साथीहरू आउनुहुनेहरूले ओहो यति मजाको बनाउनु भएछ, यति मजाको भएछ भन्नुहुन्छ, तर मलाई अझै पुगेकै छैन। तर मेरो सुरुवातको सम्झाइ मेरो ऊ चाहिँ यही नै हो, तर अहिले पुगेको छैन। किनकि यहाँ धेरै खाले चराचुरुङ्गीहरू आवत जावत गर्न थालेका छन्, किनकि बोट बिरुवाहरू छ अनि केही केही यसमा किराहरू पनि आउँछन्, अनि त्यो किरा पनि खान्छन्, कतिले कतिले फल छ फल खान्छन्, कसैले फुलको रस लिन्छन्, अनि एक किसिमको आनन्द पनि हुन्छ साथीहरू हुन चाहिँ। तर कहाँ हुँदो रहेछ र, कहाँ पुग्दो रहेछ र, पुग्दो रहेनछ,
बोट बिरुवाले घर देखिँदैन। अब
जङ्गलभित्र हुने भयो,
रामझुपाडी कुटी नै हुने भयो हजुर।
कुटी नै हुने भयो।
अब एकतारे बजाउँदै बस्दै गर्नुपर्छ। बाउले माथि ल्याउनु भएको भागेर लिएर हरिओम गर्दै
एकोतारे पनि बजाउनुपर्छ, किनभने कहिलेकाहीँ मन भरङ्ग भएको बेलामा
निर्गुण गाउँदै बस्दै
भगवान छैन भनिन्छ, भगवान आत्मामै छ भनिन्छ, र पनि यो आत्मा घरिघरि भरङ्ग भएको बेलामा चाहिँ फेरि पनि सम्झिन्छ, हे राम भनिन्छ, हे राम भनिन्छ। राम भन्नेले अब मुस्लिमहरूले हे अल्लाह भन्नुहुन्छ, क्रिस्चियनहरूले हे परमेश्वर।
परमेश्वर
परमेश्वर त हामी चलन चल्तीको भाषामा धेरै नै प्रयोग गर्छौँ, तर परमेश्वर पिता भनेर उहाँहरू भन्नुहुन्छ। ठिकै छ, आफ्नो धर्म हो, आफ्नो विश्वास हो, आस्था हो, यसमा केही छैन।
आफ्नो आफ्नो भनाइ
उपरवाला माथिको चाहिँ फेरि एउटै हो, त्यो जे भए पनि
भाषा हेर्ने आँखा उहाँदेखिको।
यहाँभित्र छ हरि। ल भालेले पनि हाँसेर सघायो। आज चाहिँ काम गर्ने दिन भयो, तर बिसाउँदा पनि शीतल भएको छ साथीहरू। खानापिना खोजी मिली, कोही बारी हुँदीको, कोही किनेर, कोही मागेर भए पनि आफ्नो निम्ति चाहिँ मिठो असल नै जुरेको छ। त्यो जुर्न पनि हामी पनि अरूलाई केही न केही सहयोग गर्छौँ, दिन्छौँ हाम्रोमा भएको। त्यसैले छर छिमेकहरूले पनि दिनुहुन्छ, चलेको छ जीवन।
ल साथीहरू, आजको खानपिनको बसाइको बिट कम्तीमा हामी अब अन्तिम चरणमा आइसकेका छौँ। हामीलाई हेरेर साथ दिनुभएकोमा
हजुरहरूलाई
अनि साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छौँ।
धन्यवाद।
ल बिदा माग।
मागौँ। खानपिन त मजाले खायौँ, ढिँडो भात माछा के गरौँ भनेर स्वादिलो भयो भन्नुभयो। मलाई खुसी लाग्यो, पकाउने हो मै हो त्यसो भनिदिनु भएको बेला उहाँलाई।
ल
अनि आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र अनि स्वस्थ रहनुहोस् अनि खुसी पनि रहनुहोस् भन्दै
स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्दै हामी बिदा माग्न चाह्यौँ, होइन त?
नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई। बिदा हुने भइगयो बेला, माया भए अवश्य भेट होला। चाइनिज हाँस खुकुडा, लोकल खुकुडा पडेवा।
हेर्नुहोस् है, यहाँ कति काम गर्छ, मुन्टा केलाउनु सघाउँदैछ मलाई। के के अरे तिम्रो फेभरेट चाहिँ?
अन्डा मुन्टा साग भात किमिना अनि दाल।
किनिमा? किनिमा, दाल, साग, भात, मुन्टा, अन्डा अनि मासु चाहिँ?
मासु अनि दाल।
दाल त भनिहाल्छु नि, मासु पनि? के को मासु चाहिँ मिठो लाग्छ तँलाई, फेभरेट हो? कुखुराको?
कुखुराको।
वाउ, मामा मेरो माइला नातिलाई। अनि अन्डा, मुन्टा अनि साग, भात अनि कुखुराको मासु, त्यति होइन? त्यति मिठो लाग्छ अरे, त्यति खायो चाहिँ भइगयो नि त। त्यही खाएर उफ डल्लो परिसक्यो मेरो माइलो नाति। नमस्ते गर लु, नमस्ते सबैजनालाई,
नमस्ते सबैजनालाई,
म बेबे मिमीको माइला नाति हो भन न।
म बेबे मिमीको माइला नाति हो।